नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ। आज मैले प्रोडक्सन अपरेसन म्यानेजमेन्टको मेटेरियल म्यानेजमेन्ट अथवा इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत फेरि एउटा नयाँ किसिमको प्रब्लम लिएर उपस्थित भएको छु। यहाँहरूको समक्ष आज मैले इन्भेन्ट्री म्यानेजमेन्टको एउटा डिस्काउन्ट अफरको केस लिएर आएको छु। जस्तै तपाईको क्वेसनले भनेको छ, an auto industry purchase a spark plugs at the rate of 25 per piece. भनेपछि अटो स्पार्क प्लगले 25 पर पिसको दरले स्पार्क प्लग किन्छ। The annual consumption of spark plug is 18,000 units. यसको एनुअल कन्जम्सन भनेको तपाईको 18,000 युनिट्स छ। अनि if the ordering cost is 250, यदि अर्डरिङ कस्ट तपाईको रुपिस 250 पर अर्डर छ and carrying cost is 25% per annum छ भने what would be the EOQ, economic in order quantity कति हुन्छ भनेर एउटा सोध्यो। अर्को रिक्वायर्ड सोध्यो, if supplier of spark plugs offer a discount of 5% for order quantity of 3000 units per order. हेर्नुहोस् है, offer a discount of 5%, discount of 5% for order quantity of 3000 units. यदि तपाईको अर्डर साइज 3000 युनिट हो भने त्यस्तो बेलामा सप्लायरले तपाईलाई 5% डिस्काउन्ट दिन्छु भनेको छ। Do you recommend accept the offer? तपाईले यो अफर एक्सेप्ट गर्नुहुन्छ अथवा एक्सेप्ट गर्न रेकमेन्ड गर्नुहुन्छ सम्बन्धित कम्पनीले भनेर क्वेसनले सोधेको छ। अब यसको सल्युसनको लागि हामी पहिला गिभन लेखौँ। अब हेर्नुहोस् है, spark plug at the rate of buy purchase at the rate of 25 per piece भनेपछि तपाईको पर्चेज प्राइस पीले डिनोट गरिदिउँ, P is equal to rupees 25। Annual consumption 18,000 unit दियो। एनुअल कन्जम्सन यसलाई एले डिनोट गरिदिउँ, is equal to 18,000 units. अनि तपाईको if ordering cost is rupees 250 per order भनेको ordering cost per order, ordering cost per order ओले डिनोट गरिदिउँ, O is equal to rupees 250 and 250 per order and carrying cost is 25%. Carrying cost तपाईलाई भन्यो, carrying cost C equal to 25%. अब इन्भेन्ट्रीको क्यारिङ कस्ट अथवा holding cost, inventory holding cost पनि भन्छौँ यसलाई। होल्डिङ कस्ट जहिले पनि यसको बेस भनेको प्राइस पर युनिटमा हुन्छ। 25% भनेको के हो त भन्दा यसको प्राइसको 25% हो भन्ने बुझ्नुपर्छ। 25% is equal to 25% of rupees 25 is equal to तपाईको कति हुने भयो? क्यारिङ कस्ट 25 25 1 25 रुपिज 1 RS 1.25, 1 रुपियाँ 25 पैसा तपाईको क्यारिङ कस्ट आयो। 25 इन्टु 25, 25 25 625 हुन्छ, 6 रुपियाँ 25 पैसा भयो। 6 रुपियाँ 25 पैसा तपाईको क्यारिङ कस्ट आयो। हामीले गिभन यहाँसम्म लेख्यौँ। अनि what would be the economic order quantity भनेर तपाईलाई EOQ सोध्यो। Economic order quantity EOQ is equal to what? ल हेर्नुहोस्। अनि फेरि if supplier of sample spark plugs offer a discount of 5% for order size 3000, discount is equal to 5% for order size 3000 units per order. अनि do you accept the offer भनेको छ। ल हेर्नुहोस् है, अब यो क्वेसनको लागि हामीले पहिला के सोध्यो भन्ने कुरा बुझ्नु पर्यो। पहिला हामीलाई पर्चेस प्राइस दिएको छ, एनुअल रिक्वायरमेन्ट दिएको छ, अर्डरिङ कस्ट दिएको छ, क्यारिङ कस्ट पनि 25% भनेर हामीले प्राइसबाट निकाल्यौँ, 6 रुपियाँ 25 पैसा दिएको छ।
अब यो डाटा अनुसार हामीले इकोनोमिक अर्डर क्वान्टिटी सजिलै हामीले फर्मुला मेथडबाट निकाल्न सक्छौँ। अनि त्यो आइसकेपछि यदि तपाईँको order size, economic order size कति हो भन्ने कुरा यहाँ निक्लिन्छ। भनेको इकोनोमिक अर्डर साइज भनेको त्यस्तो अर्डर साइज हो जहाँ टोटल कस्ट सबैभन्दा मिनिमम हुन्छ। अब यदि तपाईँको अर्डर साइज 3000 हो भने तपाईँले एकपटकमा सप्लायरले के गर्छ भने तपाईँले आफ्नो टोटल कस्ट मिनिमाइज गर्न त तपाईँले अर्डर साइज अनुसार अर्डर गर्नुहुन्छ, किनभने इकोनोमिक अर्डर साइज अनुसार अर्डर गर्नुहुन्छ, किनभने इकोनोमिक अर्डर साइज भनेको त्यस्तो लट साइज हो जहाँ टोटल इन्भेन्ट्री कस्ट भनेको तपाईँको मिनिमम हुन जान्छ। अर्डरिङ कस्ट र क्यारिङ कस्टको ट्रेड अफको कारणले भनेको यदि नम्बर अफ अर्डर बढ्दै गयो भने तपाईँको अर्डरिङ कस्ट बढ्ने हो, क्यारिङ कस्ट अर्डर साइज बढ्यो भने तपाईँको फेरि इन्भेन्ट्री कस्ट बढ्ने हो। त्यस कारण त्यो दुइटाको ट्रेड अफको कारणले गर्दा तपाईँको एउटा इकोनोमिक अर्डर क्वान्टिटी आउँछ जहाँ टोटल कस्ट मिनिमम हुन्छ। तर सप्लायरले के भन्न सक्छ भने तपाईँलाई यदि बल्क क्वान्टिटीमा अर्डर गर्नुहुन्छ भने भनेको अर्डर साइज ठुलो मा अर्डर गर्नुहुन्छ, एकैपटकमा अलिक धेरै अर्डर गर्नुहुन्छ भने तपाईँलाई क्यास डिस्काउन्ट दिन सक्छ। त्यस्तो डिस्काउन्टको कारणले फेरि तपाईँले ठुलो साइजमा अर्डर गर्दाखेरि तपाईँलाई इन्भेन्ट्री कस्ट बढी लगाइरहेको हुन्छ। त्यो कारणले गर्दा अब यो अर्डर साइजमा लिनुहुन्छ भने 5% प्राइसमा डिस्काउन्ट दिन्छु भने उसले यो अनुसार तपाईँको टोटल कस्ट के हुन्छ भनेर तपाईँले कम्पेयर गर्नु पर्यो। यो इओक्यूको टोटल कस्ट निकाल्नुहुन्छ अनि तपाईँले यो 3000 अर्डर साइज हो भने त्यो बेलामा तपाईँको टोटल कस्ट के हुनुहुन्छ भनेर कम्पेयर गर्नुहुन्छ। यदि इकोनोमिक अर्डर क्वान्टिटी भन्दा को कस्ट भन्दा यो अर्डर साइजको कस्ट कम भयो भने, टोटल कस्ट कम भयो भने तपाईँले अर्डर एक्सेप्ट गर्नु, यो अफर एक्सेप्ट गर्नुहुन्छ, बढी भइदियो भने रिजेक्ट गर्नुहुन्छ। यो क्वेसनले सोधेको त्यही नै हो। अब हेरौँ सल्युसनमा तपाईँको first calculation of EOQ. EOQ is equal to root 2AO upon C is equal to root 2 into, हेर्नुहोस् एनुअल डिमान्ड A 18,000 छ, इन्टु ओ भनेको तपाईँको ordering cost per order 250 छ, अनि सी भनेको तपाईँको क्यारिङ कस्ट हामीले 6 रुपियाँ 25 पैसा निकालेका छौँ, 6 रुपियाँ 25 पैसा इक्वल टु तपाईँको यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुहुन्छ भने आउँछ तपाईँको economic order quantity 1200 unit. ल हेर्नुहोस् 1200 युनिट यहाँसम्म हामीले गऱ्यौँ। अब यो आइसकेपछि अब तपाईँले यो अर्डर साइजको कस्ट र भनेको तपाईँको टोटल कस्ट मिनिमम हुने अर्डर साइज 1200 युनिट हो। तपाईँले इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत इन्भेन्ट्रीको कस्ट मिनिमाइज गर्न चाहनुहुन्छ भने यो डाटा अनुसार भनेको 18,000 तपाईँको एनुअल रिक्वायरमेन्ट हो, प्राइस 25 पर्छ, ordering cost per order 250 पर्छ र क्यारिङ कस्ट 6 रुपियाँ 25 पैसा एनुअली लाग्छ पर युनिटको भने त्यस्तो बेलामा तपाईँले एक पटकमा 1200 युनिट अर्डर गर्नुहुन्छ भने तपाईँको टोटल इन्भेन्ट्री कस्ट सबैभन्दा मिनिमम हुन जान्छ। तर सप्लायरले तपाईँलाई के भन्यो, होइन 3000 युनिट अर्डर गर्नुहोस् एक पटकमा, म प्राइसमा 5% डिस्काउन्ट दिन्छु भन्यो। 25 रुपियाँमा दिइरहेको सामानलाई अब तपाईँलाई 5% डिस्काउन्ट दिन्छु तर तपाईँले अर्डर साइज 3000 गर्नुहोस् भन्यो। भनेपछि हामीले के गर्न सक्यो भने यो अर्डर साइज 1200 अर्डर साइजमा टोटल कस्ट निकाल्ने भनेको इओक्यूको टोटल कस्ट हो र यो 3000 अर्डर साइजको टोटल कस्ट निकाल्ने कम्पेयर गर्ने बित्तिकै हामीले यो अफरलाई एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने भन्ने कुरा डिसिसनमा पुग्न सक्छौँ। त्यस कारणले for accept or reject decision, sorry, accept or reject, accept or reject the offer, we calculate total cost at EOQ and total cost at order size 3000 units. ल हेर्नुहोस् है, अब हामीले यो टोटल कस्ट एट EOQ भनेको 1200 युनिटको टोटल कस्ट र 3000 युनिटको टोटल कस्ट निकालेर हेर्छौँ। For EOQ total cost is equal to टोटल इन्भेन्ट्री कस्ट अथवा total cost is equal to, total cost भनेको दुईटा कस्ट हुन्छ, एउटा फिक्स कस्ट हुन्छ, एउटा भेरिएबल कस्ट हुन्छ। फिक्स कस्ट भनेको तपाईँको annual demand into purchase price, यो फिक्स हो। अनि तपाईँको क्यारिङ कस्ट र अर्डरिङ कस्ट भनेको भेरिएबल कस्ट हो, जुन तपाईँको अर्डर साइज अनुसार चेन्ज हुन्छ। अब हेर्नुहोस्, A into P annual demand into purchase price, यो एउटा कस्ट हो, प्लस अर्डरिङ कस्ट भनेको ए अपन इओक्यू, तपाईँको अर्डर साइज इओक्यूको लागि इओक्यू अर्डर साइज छ। ए अपन इओक्यू भनेको number of order into ordering cost per order, plus EOQ by 2 भनेको तपाईँको average inventory into carrying cost. Average carrying cost भनेको जहिले पनि एभरेज इन्भेन्ट्रीमा लाग्छ। EOQ by 2 average inventory into carrying cost, यसमा राखिदिउँ हामीले। ए भनेको तपाईँको एनुअल डिमान्ड 18,000 छ इन्टु पर्चेस प्राइस इओक्यूको लागि 25 छ, प्लस ए भनेको 18,000 डिभाइड बाई तपाईँको इओक्यू भनेको 1200 आएको छ, 1200 into ordering cost per order 250 छ, प्लस इओक्यू भनेको 1200 divide by 2 into carrying cost भनेको 6 रुपियाँ 25 पैसा गर्दा तपाईँको यसलाई तपाईँले क्यालकुलेटरमा पार्ट पार्ट गरेर हान्नुहुन्छ भने तपाईँको आउने भयो 4,50,000। यो 18,000 इन्टु 25 भनेको 4,50,000 प्लस यो भनेको 3750, यो भनेको पनि 3750 इक्वल टु तपाईँको आयो रुपिज, क्यालकुलेटरमा हान्नुहोस् यसलाई, आउँछ 4,57,500, 4,57,500। ल हेर्नुहोस्, इओक्यू अर्डर साइजको हामीले टोटल कस्ट निकाल्यौँ जुन आयो 4,57,500। Now for order size 3000। अब हेर्नुहोस् है, अब यो अर्डर साइज 3000 को लागि टोटल कस्ट निकाल्दा सप्लायरले 5% डिस्काउन्ट दिन्छ भनेको छ। यो 5% डिस्काउन्टले कहाँ कहाँ एफेक्ट गर्छ हेर्नुहोस्। 5% डिस्काउन्ट दिँदा तपाईँको एनुअल डिमान्डमा कुनै चेन्जेस हुने भएन। 5% डिस्काउन्ट दिएको कारणले तपाईँको अर्डरिङ कस्ट पर अर्डरमा कुनै चेन्ज हुने भएन, तर प्राइसमा भने चेन्ज हुने भयो। तपाईँले अब कम कम प्राइसमा पाउनुभयो भनेको यो 25मा 5% डिस्काउन्ट भनेको यसको प्राइस कम हुने भयो। फेरि यसको प्राइस कम हुने बित्तिकै क्यारिङ कस्ट पनि के छ, 25% अफ प्राइस हो भने यो पनि तपाईँको कम हुने भयो। यो दुईटामा असर गर्ने भयो, पी र सीमा। अब यही फर्मुला अनुसार हामीले यो इओक्यूको ठाउँमा क्यू राख्छौँ, क्यू भनेको 3000 राख्छौँ, बाँकी भनेको यो पी र सी चेन्ज हुने भयो, अरू कुनै चेन्ज हुँदैन। ल हेर्नुहोस्, त्यस कारण पहिला if 5% discount पहिला प्राइस पी र सी निकाल्यौँ। New price is equal to 25%, 25 rupees पहिला छ, माइनस 5% अफ 25। ल हेर्नुहोस्, गर्दाखेरि तपाईँको 25 माइनस 25 पञ्चे 1 25 गर्दाखेरि तपाईँको 25बाट 1 25 घटाउँदा रुपिज 23.75 भयो। 23 रुपियाँ 75 पैसामा दिन्छु भनेको होले, मतलब 25 रुपियाँको सामानलाई 5% डिस्काउन्टमा दिन्छु भनेको अर्थ 23 रुपियाँ 75 पैसामा उसले दिन्छु भन्यो। अब यही अब तपाईँको प्राइस यो अर्डर साइज 3000को लागि 23.75 हो भने अघि हामीले यहाँ क्यारिङ कस्ट निकालेको थियौँ 25% अफ 25, 25% अफ 25 गरेका थियौँ भने अब यहाँ पनि 25% अफ यो 23.75 गर्नु पर्यो। Therefore carrying cost C equal to 25% of 23.75 equal to rupees तपाईँको कति आउँछ क्यालकुलेटरमा हानिदिनुहोस्। यो भनेको तपाईँको आयो क्यारिङ कस्ट, अब क्यालकुलेटरमा हान्दाखेरि तपाईँको आउँछ 5.9375, 5.9375। ल हेर्नुहोस्, अब therefore total cost is equal to total cost at 3000 order size units order size हेर्नुहोस् है, total cost at 3000 unit order size तपाईँको हुने भयो A into P plus A by Q लेखिदिनुहोस् यहाँ, किनभने यो इकोनोमिक अर्डर क्वान्टिटी होइन, ए बाई क्यू। माथि हामीले इओक्यू लेखेका थियौँ किनभने यो इकोनोमिक अर्डर साइज थियो।
A by Q into A by Q भनेको नम्बर अफ अर्डर हो, into O ordering cost per order गुणन गर्दा तपाईँको टोटल अर्डरिङ कस्ट भयो। त्यस्तै क्यू बाई टू भनेको average inventory into carrying cost C is equal to lines A भनेको 18,000 units into purchase price तपाईँको अब 23 रुपियाँ 75 पैसा भएको छ, 23 रुपियाँ 75 पैसा, यहाँ कति थियो 25 थियो, प्लस ए भनेको 18,000 अपन तपाईँको अर्डर साइज अहिले 3000 हो, यहाँ 1200 थियो, इन्टु ओ भनेको 250 नै हो, प्लस ओ क्यू भनेको 3000 डिभाइड बाई 2 इन्टु तपाईँको क्यारिङ कस्ट अघि 6 रुपियाँ 25 पैसा थियो भने अहिले हाम्रो क्यारिङ कस्ट 5.9375 छ। ल हेर्नुहोस्, गर्दाखेरि तपाईँको यो आयो, क्यालकुलेटरमा पार्ट पार्ट हान्नुहुन्छ भने तपाईँको आउँछ 4,27,500, यहाँ 4,27,500 प्लस तपाईँको टोटल अर्डरिङ कस्टको पार्ट भनेको 1500 प्लस टोटल क्यारिङ कस्टको पार्ट 3000 डिभाइड बाई 2 इन्टु 5.9375 हान्नुहुन्छ भने 8906.25, 8906.25 गर्दा टोटलमा तपाईँको भयो 4,37,906, 4,37,906 भनेको तपाईँको रुपिजमा यो तपाईँको टोटल इन्भेन्ट्री कस्ट भयो। अब हेर्नुहोस्, तपाईँले डिसिजन दिन सक्नुहुन्छ। तपाईँले यदि इकोनोमिक अर्डर साइज भनेको यो 1200 युनिट हामीले निकालेको थियौँ, त्यो अनुसार तपाईँको टोटल इन्भेन्ट्री कस्ट आउँछ 4,57,500। तर सप्लायरले तपाईँलाई 5% डिस्काउन्ट अफर गरेको 3000 अर्डर साइजमा। अब यो अनुसारको यदि त तपाईँले अफर एक्सेप्ट गर्नुहुन्छ भने तपाईँको इन्भेन्ट्री कस्ट कति हुने रहेछ 4,37,906। भनेपछि तपाईँले अब यो अफरलाई एक्सेप्ट गर्नुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ भन्ने डिसिजनमा तपाईँ सजिलै पुग्न सक्नुभयो। के भइरहेको छ त हेर्नु भन्दाखेरि टोटल कस्ट भनेको इन्भेन्ट्री कस्ट भनेको हाम्रो घटेको छ। जस्तै इकोनोमिक अर्डर साइज अनुसार टोटल इन्भेन्ट्री कस्ट 4,57,500, तर 3000 एकैचोटिमा तपाईँको अर्डर गरिन्छ भने 5% प्राइस डिस्काउन्ट गर्दाखेरि त्यसले चाहिँ टोटल इन्भेन्ट्री कस्ट तपाईँको 457बाट 437मा झऱ्यो। भनेपछि हाम्रो अब्जेक्टिभ भनेको इन्भेन्ट्रीको कस्ट, टोटल कस्ट मिनिमाइज गर्ने हुन्छ। त्यस कारण हामीले यो अफरलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यही कुरा तपाईँले अलिकति भाषामा लेखिदिनु पर्यो। ल हेर्नुहोस् यता, since total inventory cost is decreased from 4,57,000 कतिबाट हो 500 to 4,37,906.25 पनि हो, यति ल्याइदिउँ। So order should be offer, sorry, offer should be accept. ल, अफरलाई हामीले एक्सेप्ट गर्नुपर्छ, किनभने यसले टोटल कस्टलाई घटाइदियो। अफर लिएको कारणले हाम्रो टोटल कस्ट घटेको छ। यसरी मैले आज तपाईँलाई सानो एउटा क्वेसन लिएर उपस्थित भएँ। तपाईँले कस्तो लागिरहेको छ हाम्रा भिडियोहरू, अवश्य पनि शब्द एकाडेमी च्यानलमा गएर भिडियोहरू सर्च गरेर हेर्नुहोला, आफ्ना साथीभाइहरूलाई पनि रिफर गर्नुहोला। आगामी दिनमा पनि म भिडियो ल्याउने क्रमलाई जारी राख्नेछु भन्दै आज तपाईँहरूको माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।